नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपालचित्र.कममा। म विशाल सापकोटा। अहिले हामी रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालु, यसलाई धारापानी भनेर पनि चिनिन्छ। यही ठाउँमा पछिल्लो 3 वर्षदेखि बङ्गुर पालन व्यवसाय गर्दै आउनुभएका स्थानीय युवा लाक्पा शेर्पा आज हामीसँग हुनुहुन्छ। उहाँका अनुसार यो पहाडी क्षेत्रमा बसेर पनि बङ्गुर पालन गरेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ। समुद्री सतहबाट झन्डै झन्डै 1700-1800 उचाइमा रहेको यो क्षेत्रमा बङ्गुर पालन गर्दा उहाँले भोगिरहेको चुनौती र बङ्गुर पालनमै देखिरहेको सम्भावना र यसका प्राविधिक पाटापक्षका विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, मेरो नाम लाक्पा छिरिङ शेर्पा। मेरो घर चाहिँ रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 3 धारापानी। अनि 2075 साल मङ्सिरतिर सुरुवात गरेको थिएँ मैले, बङ्गुर फार्म सुरुवात गरेको थिएँ। अहिले ठिकै छ।
कति छन् हजुरकोमा बङ्गुर अहिले?
पहिला तपाईँको 16-17 वटा थियो, अहिले चाहिँ त्यो मासुमा हटाएर अहिले 3टा माउ एउटा बिड छ। तपाईँको संरचना बनिरहेछ, त्यो तपाईँको पाठा उत्पादन भएपछि त्यस मासुमा नै हाल्ने विचार छ।
अहिले जस्तो 3 वर्ष भएछ तपाईँले बङ्गुर पालन थालेकै, सबभन्दा धेरै कतिसम्म भएका थिए यो दौरान?
तपाईँको 12-13 वटासम्म एउटा माउले उत्पादन गर्थ्यो। तपाईँको वर्षमा त्यही हो 4 लाख समथिङको उत्पादन हुन्थ्यो।
4 लाखको कारोबार गर्नुहुन्थ्यो। मैले सोधेको चाहिँ तपाईँको फार्ममा कति जति चाहिँ माउ हुन्थे अनि बजार पठाउने खालका तयारी चाहिँ कति हुन्थे, धेरै भएको समय चाहिँ कतिसम्म थियो?
तपाईँको त्यो बेला अलि पहिल्यै हो, 17वटामा 4वटा चाहिँ 5वटा राखेको थियो, एउटा थारै बसेर त्यसको मासुमा उ गरियो। 5वटा 4वटा माउ तपाईँको एउटा बिड, अरू मासुको थियो, त्यो मासुको सबै हटाइयो। अब माउ उत्पादनको लागि थप्ने।
75 सालमा त्यो क्षण सम्झिँदाखेरि यो व्यवसाय कसरी सुरु गर्नुभएको थियो? त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि अब जिल्ला पशु सेवा कार्यालयमा तपाईँको सवारी चालक थिएँ। त्यसपछि गाउँपालिका आइयो, गाउँपालिका आएपछि गाउँपालिकामा पनि सवारी चालकै हो। त्यस पछाडि अनि अब जागिरले मात्रै हुन्न, व्यवसाय पनि गर्नुपर्छ भन्ने उसतिर लगाएर व्यवसाय सुरु गरियो।
तपाईँ सवारी चालक पनि हुनुहुँदो रहेछ, अहिले गाउँपालिकामै पनि कार्यरत भन्नुभयो। बङ्गुर पालनमै लाग्छु भन्ने सोच चाहिँ कसरी आयो?
होइन, तपाईँको पहिला जिल्ला पशु सेवामा काम गर्दाखेरि ठाउँ ठाउँमा फिल्ड अनुगमन गर्दाखेरि घुमेर हेर्दाखेरि अलि तपाईँको अरूले गरेको देखेर ए राम्रै हुने रहेछ, अब यो अब तपाईँको खाडी मुलुकतिर गएर दुःख गर्नुभन्दा यहीँ गर्दाखेरि अब घर परिवारसँग बसेर घर परिवारले पनि गर्ने, यसो के अरे तपाईँको म्यानेज गर्ने, त्यो भए पछाडि अलिक सहज हुन्छ कि भनेर सुरु गरियो।
75 सालमा सुरुबाटै व्यवस्थित खोर बनाउनु भयो कि सुरुवात चाहिँ कसरी भएको थियो?
तपाईँको व्यवस्थितै बनाएको थियो, 5 कोठा थियो पहिला, अनि अहिले तपाईँको 4 कोठा थपेको छु, अब जम्मा 9 कोठा छ। राम्रै।
त्यो भनेको कति क्षमता, कति जति बङ्गुर चाहिँ अट्छन् अहिले 9 कोठामा?
अहिले तपाईँको मासुमा हो भने 4 कोठामा 2-2 वटा हाल्न मिल्छ, माउमा हो भने एक एकवटै हो।
लगानी कति थियो, अहिले बढ्दै कति लगानी भयो?
तपाईँको पहिला तपाईँको 6 लाख समथिङ लागेको थियो 5 कोठामा। अब मान्छेले बोकेर अलि सडकभन्दा अलि माथि छ, मान्छेले ढुवानी गर्नुपर्ने, तपाईँ बोकेर उ गर्दाखेरि अलिक कस्ट लाग्यो, 6 लाख समथिङ लाग्यो खोर निर्माणमा। अहिले थप गर्दाखेरि त्यही हो 10 लाख समथिङ लाग्यो होला।
तपाईँहरूको यो रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका पहाडी क्षेत्र नै पर्यो, अझ चिसो भइरहने, प्रायः जसो बाह्रै मास चिसो रहने यो ठाउँमा बङ्गुर पालन व्यवसाय कतिको गाह्रो सजिलो के रहेछ?
होइन, अब यहाँ हाम्रो अलिक चिसो भएकोले गर्दाखेरि उत्पादनमा चाहिँ अलिक कमै हुने, तपाईँको वर्षमा 3 लटसम्म ब्याउने हो। अब गर्मी उसमा मौसममा यहाँ चाहिँ अलि 2 लट मात्रै उत्पादन दिन्छ।
कतिवटासम्म बिहाएको पाउनुभयो तपाईँले आफैले पाल्दाखेरि?
14वटासम्म ब्याएको पाइयो।
14वटासम्म पाठापाठी बङ्गुरले बिहाएको पाउनुभयो। त्यसलाई हुर्काउनु भएको छ कि पाठापाठी पनि बिक्री गरिराख्नु भएको छ कि?
पाठापाठी बिक्री गरिरहेछ। पाठापाठी तपाईँको अहिले गोटाको 5000को दरले बिक्री गरिरहेछ। अब तपाईँको बजार भनेको अब यही गोकुलगङ्गा 1 नम्बर वडादेखि यो 2 नम्बर, अनि यता तपाईँको लिखु तामाकोसीको तिलपुङ पनि जान्छ, यहाँबाट लान्छ।
पाठापाठी पनि बेचिराख्नु भएको छ। वर्षको 4 लाख हाराहारी कारोबार हुन्छ भन्नुभयो। घर चलाउन, आफ्नो जीविकोपार्जन गर्न, बालबच्चा पढाउन यावत खर्चहरू हुन्छ नि, ती गर्नको लागि बङ्गुर पालनले नै सघाइरहेको छ कि त्यसले नपुगेर तपाईँले गरिरहेको पेसा, ड्राइभिङ पेसा, त्यसले पनि थेक्छ?
तपाईँको अब उत्पादन हुनेसम्म त थेक्नै पर्यो। त्यसको अब एकैचोटि अब 6 महिना 5 महिनामा उत्पादन हुन्छ, त्यो बेचेर अनि बल्ल अनि आफ्नो कस्ट उ गरिन्छ। तपाईँको हुन्छ वर्षमा 1.5-2 लाख फाइदै हुन्छ गऱ्यो भनेदेखि।
1.5-2 लाख रुपियाँ कम्तीमा मुनाफा बच्छ। बङ्गुर पालनमै केन्द्रित हुँदाखेरि के के गर्नुपर्ने रहेछ? यो जातलाई फेरि अब अलिकति फोहोर हुने कारणले जो कोहीले पनि गर्न नखोज्ने, तपाईँ आफैलाई पनि कस्तो लाग्छ बङ्गुर पालन व्यवसाय चाहिँ?
मलाई त अब खाने जात भएर होला बङ्गुरको,
बङ्गुरको जात भने है, मान्छेको जात भने होइन।
होइन
मैले चाहिँ
बङ्गुरको खाने जात हामी पाल्ने जात भयौँ होइन। त्यो भएको कुरोले गर्दाखेरि अब त्यसको सरसफाइ दिनमा 2 पटक 3 पटक गरिन्छ। त्यो सरसफाइ गर्दाखेरि तपाईँको अलि त्यो आरसिसी भयो नि त, आरसिसी भएपछि पानीले एकदम पखालेर फालेपछि त्यसको गन्ध त्यति आउँदैन, सफा हुँदाखेरि अलि सहजै हुन्छ।
तपाईँले जातले पाएको जस्तो कुरा गर्नुभयो, अचेल त्यो मानिँदैन के। अब जो कोहीले पनि गर्न सक्ने व्यवसाय नै भयो बङ्गुर पालन, एउटा व्यवसाय हो। कुनै जात विशेषले गर्न हुने, कसैले गर्न नहुने भन्ने पनि छैन।
छैन त्यो।
समग्रमा तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्न खोज्नुभयो?
हजुर, सन्तुष्ट छु म बङ्गुर पालनबाट।
के के खुवाइराख्नु भएको छ बङ्गुर पालनको? मुख्य कुरा दाना पानी भयो, बिहान के खुवाउनुहुन्छ, यिनीहरूको दिनभरिको कार्य चाहिँ के के हुन्छ?
दिनको तपाईँको 3 केजी एउटा माउ बराबर 3 केजी दाना खुवाउँछौँ, कच्चा पदार्थहरू खुवाउँछौँ। कच्चा पदार्थ चाहिँ तपाईँको इस्कुस, तपाईँको ग्राउन्ड एप्पल, अनि तपाईँको कुबिन्डो खुवाउँछौँ।
दानामा तयारी दाना खुवाउनुहुन्छ?
तयारी भन्दा नि आफैले सानो एउटा घट्टो ल्याएको छ त, अनि मकै त अब खरिद गर्नै पर्यो, खरिद गर्ने, ढुटो उ गर्ने अनि मिसाएर गरेर खुवाउँछौँ।
कुन कुन समयमा छ उनीहरूको त्यो दाना खुवाउने समय, टाइम भनौँ?
बिहान तपाईँको 7-8 बजे एक टाइम, त्यहाँबाट 1-2 बजे, त्यहाँबाट बेलुका 6 बजेतिर खुवाउँछौँ।
तपाईँ अर्को पेसा पनि गरिराख्नु भएको छ, कसरी भ्याउनुहुन्छ त बङ्गुर पालन व्यवसायलाई समय दिन सकिराख्नु भएको छ? तपाईँको दैनिकी चाहिँ कस्तो हुन्छ?
तपाईँको मैले अब हल्का म्यानेजमेन्ट गरिदिने हो, सबै परिवारले भ्याउनु भएको छ,
तपाईँको श्रीमती, बुवा आमा पनि यसमा लागिराख्नु भएको छ?
लागिराख्नु भएको छ, घर परिवारले भ्याइरहनु भएको छ।
बङ्गुरको वृद्धि विकास हेर्दाखेरि एउटा जन्मिएको पाठो भनौँ, पाठापाठी, त्यसलाई हुर्काएर बढाएर स्याहार सुसार गरेर मासुको लागि तयार गर्दासम्म कति समय खर्च हुने रहेछ? भनेको मतलब कति समयमा चाहिँ बजार पठाउन योग्य हुने रहेछ?
तपाईँको मासुमा हो भने अब पाठा हुर्केर त लगभग 9 महिना पाल्नुपर्छ। 9 महिना पालेपछि तपाईँको त्यस्तै हो 40-45 धार्नी हुन्छ, अनि त्यसलाई काटेर अनि बजारमा गर्छौँ।
9 महिनामा 40-50 धार्ने तपाईँहरूको अनुभवले चाहिँ 9 महिनाको दौरान उसले कति दाना खाला त्यो 40-50 धार्नीको तौल निकाल्दा?
त्यसको ठ्याक्कै 1 इन्ची भएको छैन एउटा बङ्गुरले कति खान्छ भनेर। दिनको तपाईँको त्यही होस् 2 केजी 3 केजी हाराहारी खान्छ त्यसले, अब कच्चा पदार्थ पनि खान्छ, त्यो ठ्याक्कै एक्चुअल डाटा छैन त्यसको चाहिँ यति खान्छ भनेर।
गाउँपालिकाबाट राज्यले पनि अहिले त नयाँ कृषकहरूलाई, यस्ता पेसा व्यवसाय गर्ने कृषकहरूलाई अनुदानको कार्यक्रम ल्याइराखेको छ। बङ्गुर पालनकै लागि भनेर स्थानीय तहबाट भनौँ, तपाईँले चाहिँ के कस्तो सहयोग पाइराख्नु भएको छ?
सहयोग पाएको छु, प्राविधिक सहयोग पाएको छु तपाईँको, अनि अनुदान पनि दिनुभएको थियो। पहिलो वर्ष 2.5 लाख दिनुभएको थियो, अनि दोस्रो वर्ष 1 लाख दिनुभएको थियो, जम्मा 3 लाख 3.5 लाख अनुदान दिनुभएको थियो। प्राविधिक सहयोगहरू पनि छ, औषधि उपचारदेखि लिएर
भनेपछि राज्यबाट पाउनुपर्ने सेवा सुविधा अनुदानका कार्यक्रम पाइराख्नु भएको छ।
गाउँपालिकाबाट।
तपाईँहरूको यो पहाडी क्षेत्रमा बसेर बङ्गुर पालन गरिरहँदाखेरि अघि तपाईँले पनि भन्नुभयो वर्षमा 3 चोटि पनि ब्याउँछ गर्मी क्षेत्रमा अथवा तराई क्षेत्रमा भनौँ, तर पहाडी क्षेत्रमा वर्षमा 2 चोटि मात्रै ब्याएको हामीले चाहिँ पायौँ भन्नुभयो। बङ्गुरको लागि यो ठाउँको मौसम चाहिँ त्यति अनुकूल रहन्छ?
अलि चिसो भएको कारणले गर्दाखेरि अलि मौसम चाहिँ उसलाई अब खाएर बङ्ग सुतेर बस्नुपर्ने जात हो त्यो। अब खाने सुत्ने। त्यसको अब चिसोको कारणले गर्दाखेरि उसलाई सन्तुष्ट हुँदो रहेछ अलि जाडो, अनि उसले खाना दाना पनि अलिक बढी खाइदिने। कहिले अब तपाईँको खाएर सन्तुष्ट नभएपछि अलि तपाईँको उत्पादनमा अलिक कमै आउने।
रोग व्याध चाहिँ के के देख्नुभयो यो क्षेत्रमा? त्यस्तो सङ्क्रमण, त्यसो त प्राविधिक सहायता पनि पाइराखेको भन्नुभयो गाउँपालिकाबाट, बेला बेलामा त्यस्ता समस्याहरू चाहिँ के के आउँदो रहेछन् बङ्गुरमा?
त्यस्तो अब रोगहरू त अहिलेसम्म खासै छैन। अहिले तपाईँको त्यो तिनवटा माउ चाहिँ तुहायो तपाईँको। त्यसको अब डाक्टर साहबहरूसँग सोद्धाखेरि त्यसको भित्र पाठेघरमा ब्याक्टेरिया उत्पादन भएर चाहिँ त्यस्तो तुहाएको हो भन्ने कुरा गर्छन्। त्यो अब हामी पनि अब प्राविधिक नभएकोले गर्दाखेरि ठ्याक्कै हामीलाई पनि थाहा भएन। प्राविधिक सल्लाह चाहिँ लिइरहेछौँ। अब
भनेको अहिले बियाउने बङ्गुरहरू चाहिँ तुइए,
त्यो तुहायो हजुर। यसपालि लगभग लगभग त्यही होस् 2 लाख जस्तो घाटा भयो।
अरू त्यस्तो सङ्क्रमण घाउ खटिरा, लुतो होइन, अब सिँगान बगाउने रुगा जस्तो त्यस्तो समस्याहरू पनि देखिँदो रहेछ यता।
त्यस्तो हामी बेला बेलामा तपाईँको यहाँबाट गाउँपालिकाबाट प्राविधिक बोलाएर तपाईँको त्यसको इन्जेक्सन लाउँछौँ, लुतो तपाईँको जुगाहरूको अनि तपाईँको अरू सङ्क्रमण नलागोस् भनेर इन्जेक्सनहरू लगाइरहेको छौँ। अब इन्जेक्सन चाहिँ कुन कुन लाउँछन् खासै मलाई पनि थाहा भएन। त्यो मैले थाहा पाएको चाहिँ ठ्याक्कै नाम बिर्सेँ मैले, त्यसको नाम चाहिँ इन्जेक्सनहरू लगाइदिन्थ्यो, त्यो भएर ठ्याक्कै रोग छैन अहिले।
भविष्यमा यसलाई थप विस्तार गर्ने योजना पनि बनाउनु भएको छ?
हजुर, म व्यवसाय त बढाउने नै हो। अहिले सानोबाट स्टार्ट गरेको छ, पछि पछि तपाईँको बढाउँदै जाने म क्रमगत सोचेको छु।
बङ्गुर बेच्नको लागि स्थानीय स्तरमा बजार चाहिँ कस्तो छ, मासुको बिक्री कस्तो छ, तपाईँहरूले आफैले काटेर बेच्नुहुन्छ कि जिउँदै पठाइदिनुहुन्छ कि कसरी कसरी छ?
तपाईँको बजार चाहिँ स्थानीय स्तरमै हो। कहिले काटेर आफैले काटेर बेच्छौँ, कहिले जिउँदै लान्छन् उनीहरूले, अनि जिउँदै लगेर उनीहरूले काट्छन् बेच्छन् त्यही बजारमा।
3 वर्षको दौरान तपाईँले 1 2 3 4 5 यसरी बुँदागत रूपमा भन्दाखेरि बङ्गुर पालन गर्नको लागि के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
ध्यान दिनुपर्ने त्यसको दाना पानी, औषधि उपचार, तपाईँको सरसफाइ, यति त
यो 3 कुरामा ध्यान दिए मात्रै पनि पुगेन, 5वटा भन्ने पनि परेन।
परेन। यो अब तपाईँको सरसफाइ मेन चाहियो। अब त्यसको तपाईँको त्यसको भित्र फोहोर भयो भने ब्याक्टेरियाहरू कुनैहरू जीव रोगहरू उत्पादन हुनसक्छ। दैनिक सफा गरिदिएपछि त्यसको रोगहरू अलिक कम लाग्छन् तपाईँको। अनि के अरे औषधि अब इन्जेक्सनहरू लायो, जुगा नाम्लेको दियो, लुतोको दियो, पछि तपाईँको खासै हुँदैन।
हुन्छ, बङ्गुर पालनमै तपाईँले देखिरहेको सम्भावना र यो व्यवसायमा लाग्न अरूलाई दिने सल्लाह चाहिँ के छ तपाईँको?
होइन, मेरोभन्दा मैले सबैभन्दा पहिला गाउँमा स्टार्ट गरेँ। गर्दाखेरि अब गाउँलेले पनि तपाईँको यो हुँदैन, अब यो सक्दैन, यो व्यवसायबाट घाटा हुन्छ, एउटा पाल्न त गाह्रो छ भन्थे। पछि तपाईँको पाल्दै गए पछाडि उत्पादन दियो, ए सकिने रहेछ भन्ने चाहिँ हौसला भयो। अनि तपाईँको अहिले बढाउने क्रमगत छ, बढाइरहेको छु।
अरूलाई चाहिँ कसरी सुझाव दिनुहुन्छ यो व्यवसायमा कतिको मुनाफा छ अथवा लगानी डुब्ने खतरा कतिको छ?
तपाईँको पहिला सुरुमा मैले स्टार्ट गरेको थिएँ गाउँमा, त्यहाँबाट अनि अहिले धेरै ठाउँमा त्यो मेरो हेरेर सिकेर गएर अलि मेरो घरभन्दा पनि अलि मासतिर मिगिर शेर्पाले पनि मेरै सल्लाह सुझावबाट उसले पनि थालनी गरेको छ। तपाईँको ठोसेमा पनि थालनी गरेको छ, मेरैबाट उत्पादन लग्यो तपाईँको। अनि पाठापाठी लगेर अनि मेरैबाट लगेपछि उनीहरूले पनि अब यसो गर्दाखेरि राम्रो हुने रहेछ। तपाईँको ठोसेको मान्छेले भन्थे मलाई, पाठापाठी तपाईँकोबाट लगेर तिनवटा 9 महिनामा बेच्दाखेरि 1.5 लाख रुपियाँ भयो जिउँदै बेच्दाखेरि भन्थे, राम्रै हुने रहेछ भनेर उनीहरू अहिले पाठापाठीको मागिरहेछन्।
तपाईँले सुरुवात गर्नुभयो, त्यसपछि ती बङ्गुरबाट जन्मेका पाठापाठी पनि अरूलाई बेचेर उहाँहरूले पनि त्यसरी फार्म सुरु गर्नुभयो। हुन्छ, हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद।
तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालुकै धारापानी भन्ने ठाउँबाट बङ्गुर पालन व्यवसायमा सक्रिय रहनुभएका यहीँका युवा लाक्पा शेर्पासँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी, उहाँले राख्नुभएका मत विचारका बारेमा केही टिका टिप्पणी छन् भने तल लेख्नुहोला। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।